अन्तरपार्टी महिला सञ्जालको तर्फबाट हार्दिक हार्दिक बधाई दिन चाहन्छु र उहाँको कार्यकाल सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
तम्लारोका अन्तरपार्टी महिला सञ्जालको केन्द्रीय उपाध्यक्ष अनि केन्द्रीय महासचिव एउटा कार्यक्रमको रूपमा पऱ्यौँ।
र हामी कुन सिलसिलामा कसरी आएका छौँ भन्ने कुरा अघि माधवीजीले राखिसक्नु भएको छ।
3 दिन 4 दिन भयो, शर्मिको नयाँ पानी नगरपालिकामा थियो, आज भवानीपुरमा
र हामी अन्तर पार्टी महिला सञ्जाल र मतलब आइपास जसरी यहाँहरूको बीचमा यो महिलाहरूको स्थितिलाई लिएर यहाँहरूको बीचमा आएका छौँ, कस्तो अवस्था छ भनेर जानकारी लिनको लागि अब अन्तरपार्टी महिला सञ्जाल चाहिँ एउटा महिला नीति निर्माणको तहमा काम गर्ने एउटा पार्टीका केन्द्रीय तहमा रहेका महिलाहरूको एउटा साझा मञ्च पनि हो।
के ल होइन, त्यस्तो होइन होइन सर, म चाहिँ प्रचारमा बोल्दै हिँड्दैन होइन। अनि तपाईँले कस्तो
र एउटा यो साझा मञ्च भएको हुनाले
हजुर, ए राणा सर पर्दैन त।
महिलालाई एउटा अर्थपूर्ण राज्यका हरेक निकायमा महिलाको अर्थपूर्ण सहभागिताको निम्ति सङ्घर्षरत एउटा सशक्त महिलाहरूको एउटा आवाज बुलन्द गर्ने सशक्त एउटा संस्था पनि हो।
ल।
त्यसो भएको हुनाले यो संस्थाले 2062 सालमा यो संस्थाको स्थापना भएको हो। स्वर्गीय साना प्रधानको नेतृत्वमा 7 राजनैतिक दलका नेताहरू मिलेर यो संस्थाको स्थापना भएको थियो र यो संस्था स्थापना भएदेखि आजसम्म निरन्तर रूपमा महिलाहरूका आवाजहरूलाई बुलन्द गर्दै अन्तरपार्टी महिला सञ्जालले एउटा साझा मञ्चको रूपमा एउटा देशव्यापी रूपमा एउटा आफ्नो परिचय स्थापित गरेको छ र यसको 77 जिल्लामा जिल्ला सञ्जालहरू निर्माण भएका छन् र प्रदेश सातवटा प्रदेशमा प्रदेश कमिटी छन्, वार्ड तहसम्म यसका कमिटीहरू छन् र यसले काम गरिरहेको छ। र केन्द्रदेखि तलसम्म महिलाहरूलाई सशक्तिकरण गर्ने, महिलाहरूलाई एउटा चाहिँ राज्यका हरेक निकायमा पुर्याउनको लागि भूमिका खेल्ने कुरामा अन्तरपार्टी महिला सञ्जालले सशक्त भूमिका खेलिरहेको छ। छोटोमा मैले अन्तरपार्टी सञ्जालको बारेमा मैले राखेँ र अब हामी आज आएको मकसद चाहिँ मूलत महिलाहरूको अवस्थाको बारेमा के छ, कस्तो छ सुरक्षित गर्भपतनको अवस्था, सुरक्षित मातृत्वको अवस्था के छ, यहाँ यसको यहाँ चाहिँ कस्तो साधन र स्रोत छ र यो साधन र स्रोतहरू वास्तवमा पर्याप्त छ कि छैन। अब वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, त्यसो भएको हुनाले यहाँ कमी भएका कमी पक्षहरूलाई आगामी दिनमा कसरी यसलाई राम्रो गर्न सकिन्छ, गुणस्तरीय सेवा कसरी प्रदान गर्न सकिन्छ, यसमा जनप्रतिनिधि भएको नाताले वडा अध्यक्षज्यूलाई पनि हामीले ध्यान आकर्षण गराउन चाह्यौँ। यहाँ भएका कमी कमजोरीहरू चाहिँ आगामी दिनमा नरहोस् र यहाँ चाहिँ गुणस्तरीय सेवा वडाले पनि प्रदान गर्न सकोस् र सबै मिलेर हामी तत्त ठाउँमा छौँ, महिलाहरूलाई कसरी सुरक्षित जीवन प्रदान गर्न सक्छौँ, उहाँहरूको जीवनलाई हामीले कसरी समृद्ध बनाउन सक्छौँ भन्ने कुरामा हामी सबैको ध्यान आकर्षण जरुरी छ। यति भन्दै म यो समय पनि एकदमै छोटो छ, हामीसँग धेरै छलफल गर्न सक्ने विषय त हामीसँग थुप्रै छ छलफल गर्नुपर्ने, तर हामीसँग समय छोटो भएको कारणले गर्दा हामी अहिले मेयर साहबसँग पनि भूमिका स्थानको मेयर साहबसँग पनि भेटघाट छ, त्यसो भएको हुनाले गर्दाखेरि हामी धेरै छलफल गर्न सकिरहेको छैनौँ। आगामी बाँकी पछिका दिनहरूमा हामी फेरि पनि छलफल गर्नेछौँ। यति भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।